ल बाबु, हामी हिँडेको।
3-4 दिन हामी आउँदैन होला, घर कुरेर बस है।
यो हो बनेपा सहर। आज शनिबार भएकाले सहर पुरै शान्ति छ।
हेलो शान्ति, सुन न, आज घरमा कोही पनि छैन, म एक्लै छु, आऊ न। पिरियड चलिरहेछ, के मतलब हो तिम्रो? कलेज त सकेको 2 वर्ष भइसक्यो त, मलाई थाहा छ त। ए एटलिस्ट फोटो त पठाऊ तिम्रो। हेलो, ओइ तेरो एउटा फोटो पठा त।
ओ यस बेबी।
ए तेरि म झुकेको, आज दारू पार्टी गर न आइज।
हुन्छ बेबी।
Cheers।
नमस्कार बाबु।
हजुरहरू को?
हामी पाहुना।
यो रामको घर होइन?
हजुर हो।
ल बाबु कैसे?
ठिक छ नि त अङ्कल, अब तातो चिसो के खानुहुन्छ भन्नु नि त, म ल्याइदिन्छु।
होइन होइन बाबु, अब हामी त पाहुना जस्तो मान्छे, यसो हालखबर मात्र सोध्न आएको। चिसो चिसो के खानु? बरु यसो गर न, 2 प्लेट चाउमिन गर।
कहाँ चाउमिन भने, म त 2 प्लेट मोमो खाने हो।
यसो गर न, उसलाई 2 प्लेट मोमो गर, अनि मलाई चाहिँ 2-4 वटा समोसा ल्याइदेऊ, हरियो धनियाँको चटनीसँग हर्र बास्ना आउने गरी। आहा।
ओहो, घरमा त पाहुना पो आउनुभएको रहेछ। नमस्कार है हजुर, नमस्कार।
नमस्कार।
ऊ बाबु चाहिँ को हो त? चर्पी छोर्ने मान्छे जस्तो छ त।
होइन होइन अङ्कल, साथी मात्रै हो, सर्भिस सफा गर्ने मान्छे होइन, साथी मात्रै हो।
ए अनि सफा गर्यो त चर्पी? अनि के लाटाले पापा हेरे जस्तो ट्वाल्लै हेरे हेरे छौ त? दुईटा नस्पति एउटा केरा छ, खान्छौ बाबु? ए दे त।
ए छाडा नउडा न बुढा,
अघि ल्याएको कसैले क्या?
अघि नै दिइसके त।
यति भएपछि मलाई चाहिँ पुग्यो केटा।
मलाई पनि पुग्यो।
तौलिया ल्याउ त भाइ।
ठिक छ अङ्कल, अब खानपिन पनि भयो, चिनजान पनि भयो, अब घरमा म एक्लै छु।
एक्लै एक्लै बाबु, यो धरतीमा हामी जन्मेको पनि एक्लै, मर्ने पनि एक्लै। मरिलाने जिन्दगीमा केही छैन, त्यही भएर राम्रो काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ।
मेहनत भनेपछि एउटा कुराको याद आयो, मेरो छोरा अस्ट्रेलियामा बस्छ, खुब मेहनत गर्छ, खुब काम गर्छ। अनि बाबु चाहिँ के काम गर्छौ?
म त अङ्कल देशमै बसेर पढिरहेको छु।
ट्यापे ट्यापे ट्यापे।
एकछिन एकछिन, उसलाई त्यसो नभन्नुहोस्, ऊ त्यस्तो पटक्कै छैन। उसको बानी हेर्नुहोस्, उसको व्यवहार हेर्नुहोस्, उसको स्वभाव हेर्नुहोस्। यी सबै कुरालाई मिलाएर हेर्दा ऊ ट्यापे होइन, ऊ खलासी पनि बन्न सक्छ।
अनि हजुरहरू चाहिँ ड्याडीको साथी हो? मैले त चिनिनँ नि।
अब हामी रामको एकदम मिल्ने साथी, नआएकै 15-20 वर्ष भइसक्यो, अनि कसरी चिन्छौ त तिमीले?
अनि घरमा कोही पनि देखिँदैन त, तिम्रो ड्याडी खोइ त?
हो, त्यही भन्न खोजिरहेको छु क्या अङ्कल, मेरो ड्याडी हुनुहुन्न।
हो, मतलब मर्यो?
मेरो साथी जवानीमा सँगै कति गरियो काम भने
हो
अब यो म बाँचेर के काम, म एक्लै म बाँचेर के गरौँ, म यही तौलियाले कसेर मरिदिन्छु म।
होइन होइन, ड्याडी तीर्थ जानु भएको छ, 3-4 दिनलाई आउनुहुन्न।
अब बाबु तिमी पनि एक्लै रहेछौ, तिमीलाई पनि अप्ठ्यारो हामीलाई पनि अप्ठ्यारो, बरु यसो गरौँ हामी पनि निस्क्यौँ है।
बरु एक कप तातो चिया खाएर भए हुन्थ्यो।
अदुवा पनि हाल है भाइ।
अब यस्तै छ है, अब जाडोमा चिया त। तपाईँको छोरोको चाहिँ के छ बात?
मेरो छोरो पनि ठिकै छ।
बाबु राम्रोसँग घर हेर है, त्यो फ्रिजमा 2 किलो मासु पनि छ। अनि सुन त, बाउको रक्सी खालास् नि मोरा।
आहा, कति मिठो चिया, चिया त यति मिठो बनाउँछ यो भाइले, झन् खाना झन् कति मिठो बनाउँछ होला है।
दुई चार साग खाएरै जानु पर्ला जस्तो छ। बाबु अब दुई चार दिन यतै बस्नु पर्ला जस्तो छ, हुन्न र?
हुन्छ नि होइन बाबु?
अँ हुन्छ, तर अङ्कल तरकारी के पकाउने थाहा नै छैन।
ल फ्रिजमा मासु छ त, हेर त।
जिन्दगीमा हजुर यतिको शान्ति चाहिँ हुनुपर्छ। समाजमा बसेपछि झैझगडा भन्ने कुरो कहिल्यै गर्नुहुन्न।
साँच्ची तपाईँको त्यो एकाना जग्गा थियो नि, के हो कुरो?
त्यो प्रकार दिन्छु म, त्यो मास म मारिनछु भने त के, अहिले भाएर मदेखि डराएर अस्ट्रेलिया पुगेछ अरे। ए साँच्ची तपाईँको छोरो पनि अस्ट्रेलिया होइन र?
अस्ट्रेलियै हो, अस्ट्रेलियाको छेउछाउ नै हो। अस्ट्रेलियाबाट 3000 किलोमिटर पर साउदी अरब।
बाबु तिमीलाई अल्छी लाग्यो? लाऊ नाच नाच।
के भने अङ्कल, बच्चा हो र नाच्नलाई, ठुलो भइसकेँ म।
तर जसले जे भने पनि हाम्रो प्रचण्ड सरकार साह्रै राम्रो, हाम्रो माओवादी पार्टी साह्रै राम्रो।
कहाँ हुन्छ हाम्रो एमाले राम्रो।
के भने चाहिँ मुसी हाम्रो माओवादी राम्रो,
एमाले भन्ने।
ए अङ्कल अङ्कल, कहाँ त्यस्तो भनेर हुन्छ? हाम्रो देशमा त रवि, हर्क, बालेन जस्ता मान्छे चाहिएका छन्। अझै पनि पार्टीका झोला बोकेर हुन्छ र अङ्कल?
अङ्कल, म भुइँमा ओछ्यान लगाएर सुत्छु नि, मलाई त्यहाँ अप्ठ्यारो भयो। अङ्कल, तल तल के बिजाए जस्तो छ अङ्कल?
टिभीको रिमोट होला बाबु।
के गरे के गरे? ग्यास्ट्रिक छ अलि।
ल बाबु, तिमीलाई साह्रै दुःख दिए जस्तो लाग्यो। अब धेरै दिन दुःख दिँदैनौ, अब हामी पनि निस्क्यौँ।
को बाबु उहाँहरू? मैले त चिनिनँ नि।
हामीले पनि त तपाईँहरूलाई चिनेनौँ नि। तपाईँको नाम रामप्रसाद खड्का होइन?
होइन नि, म त रामप्रसाद कार्की हो।
अब मिस्टेक नपर्नु परिहालेछ बाबु, यति धेरै दुःख गर्नुभयो। अब एक कप मिठो चिया खाएर जानु पाए बडो आनन्द आउँथ्यो।
फटाहरू।
Thanks for watching. Subscribe our channel.